यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ।
यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ।
स्वतन्त्र सार्वभौम यो,
स्वतन्त्र सार्वभौम यो
परिवेश छ र त हामी छौँ।
यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ।
बोक्छौँ रगत र पसिना, तर देशलाई दुख्न दिँदैनौँ। बोक्छौँ रगत र पसिना, तर देशलाई दुख्न दिँदैनौँ।
हामी नेपाली हौ, नेपालको शिर झुक्न दिँदैनौँ। हामी नेपाली हौ, नेपालको शिर झुक्न दिँदैनौँ।
यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ।
यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ।
हिमालकै जलधारा एउटैको छ नाम कति।
हिमालकै जलधारा एउटैको छ नाम कति। चाखी हेर हर खोली पानी सब एउटै हो, छरिएर बसेके हो, सन्तान त एउटै हो,
गाडी मोडा गर्ला दाहिने बायाँ फर्क दीक्षान्त कवायद पङ्क्ति खोल्ला पङ्क्ति खोल दीक्षान्त कवायद हात मिल्ला हात मिल दीक्षान्त कवायद सिधा नजर दीक्षान्त कवायद बुढा फर्क विश्राम।
प्रहरी तालिम केन्द्र नेपालगञ्जमा सञ्चालित प्रहरी जवान आधारभूत तालिम 133 औं समूहको दिक्षान्त समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी सरस्वती माताको पावन मन्दिरको यस प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा यस मध्य पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र नेपालगञ्ज परिवारको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्र्याउँदछु। अब केही समय पछाडि यस दीक्षान्त समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक पवन प्रसाद खरेलजीको शुभ आगमन हुने कार्यक्रम रहेको छ। आजको यस दीक्षान्त समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक पवन प्रसाद खरेलजीको शुभ आगमन भइसकेको छ। अब प्रशिक्षार्थीहरूबाट सम्मानार्थ अर्पण गरिने सलामी ग्रहण गरिदिनु हुन प्रमुख अतिथिज्यूमा सादर निवेदन गर्दछु। शिक्षार्थीहरूबाट प्रदर्शन हुने दीक्षान्त कवाज निरीक्षणको लागि प्रमुख अतिथिज्यूमा प्रतिवेदन गर्न परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान सुनिल रेश्मी मगर मञ्चतर्फ अगाडि आउँदै हुनुहुन्छ।
श्रीमान दीक्षान्तको निरीक्षणको लागि तयारी छ।
आजको यस समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक पवन प्रसाद खरेलज्यूबाट दीक्षान्त कवाज निरीक्षण भइरहेको छ। साथमा यस मध्य पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्रका समादेशक श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक ठाकुर प्रसाद गेवालीज्यू पनि हुनुहुन्छ भने प्रशिक्षार्थीहरू प्रहरी जवानहरू भावना थापा मगर, ओम कुमारी बुढा मगर र पार्वती पुन पाइलटको भूमिकामा हुनुहुन्छ। यति बेला सम्पूर्ण प्रशिक्षार्थीहरूको नजर प्रमुख अतिथिज्यूतर्फ रहेको छ भने सम्पूर्ण प्रशिक्षार्थीहरूको नजर प्रमुख अतिथितर्फ र प्रमुख अतिथिको नजर सम्पूर्ण प्रशिक्षार्थीहरूतर्फ रहेको छ। अब केही क्षणमै आज दीक्षित भई जान लागेका प्रशिक्षार्थीहरूबाट दीक्षान्त कवाज प्रदर्शन हुन गइरहेको छ। दीक्षान्त कवाजमा हात हतियार सहित सेरेमोनियल ड्रेसमा सजिएका प्रशिक्षार्थीहरूको 5वटा टोली रहेका छन्।
दीक्षान्तको पङ्क्ति जोड्ला, पङ्क्ति जोड। दीक्षान्तको प्रदर्शनको लागि तातीमा दाहिने मोडा गर्ला, दाहिने फर्क।
कवाज एउटा यस्तो सशक्त माध्यम हो जसले सम्पूर्ण प्रशिक्षार्थीहरूको बीचमा आपसी समन्वय, आत्मीयता, भ्रातृत्वको भावनाको प्रदर्शन गर्नुको साथै प्रशिक्षार्थीहरूले प्राप्त गरेको तालिमको स्तर, सहन शक्ति एवं अनुशासनलाई समेत प्रतिबिम्बित गरिरहेको हुन्छ। तालिममा जसले पसिना बगाउँछ उसैले कार्यक्षेत्रमा रगत जोगाउँछ। प्रशिक्षार्थीहरूले 219 कार्यदिनका लागि करिब 13 महिनासम्म आफ्नो अथक प्रयास र मेहनतले सिकेका कला र सिपलाई आफ्ना अभिभावक सामु बिहानको सुमधुर धुनसँगै जोस, जागर र उमङ्गका साथमा कुशलतापूर्वक प्रदर्शन गर्दै अगाडि बढिरहेका छन्। र आफ्नो सामूहिक आवाज प्रदर्शन गर्न पाउँदा सम्पूर्ण प्रशिक्षार्थीहरू गौरवान्वित देखिन्छन्, खुसी देखिन्छन् र उनीहरूको आँखा र अनुहारमा कर्तव्यबोध झल्किरहेको आभास हुन्छ। आज दीक्षित भइजाने प्रहरी जवान आधारभूत तालिम 133 औं समूहका प्रशिक्षार्थीहरू प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै अगाडि बढ्ने क्रममा दीक्षान्त कवाजका परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान सुनिल रेश्मी मगर सबैभन्दा अगाडि, त्यस्तै गरी टोली नम्बर 1 का टोली कमान्डर प्रशिक्षार्थी प्रहरी जवान प्रकाश थापा आफ्नो टोलीलाई नेतृत्व गर्दै अगाडि बढाइरहनु भएको छ।
त्यसै क्रममा टोली नम्बर 2 का टोली कमान्डर प्रशिक्षार्थी प्रहरी जवान श्याम चौधरी आफ्नो टोलीलाई नेतृत्व गर्दै अगाडि बढाइरहनु भएको छ। त्यस्तै टोली नम्बर 3 का टोली कमान्डर प्रशिक्षार्थी प्रहरी जवान लक्ष्मी कार्की आफ्नो टोलीको नेतृत्व गर्दै अगाडि बढाइरहनु भएको छ। त्यस्तै टोली नम्बर 4 को नेतृत्व गर्दै अगाडि बढ्ने क्रममा प्रशिक्षार्थी प्रहरी जवान रवि थारू हुनुहुन्छ। अन्तिममा टोली नम्बर 5 को नेतृत्व गर्दै टोली कमान्डर प्रशिक्षार्थी प्रहरी जवान जीवन थापा आफ्नो टोलीलाई अगाडि बढाइरहनु भएको छ। कवाज पुनः प्रदर्शनको कार्यक्रम रहेको छ।
दीक्षान्त पुनः प्रदर्शनका लागि मार्च मिल्दै।
कवाज पुनः प्रदर्शन पश्चात शपथ ग्रहणको कार्यक्रम रहेको छ।
फटाफट पाउन।
परम्परा रहिआएको छ, जसको लागि झन्डा टोली मञ्चको दाहिने बायाँ दुवै किनाराबाट परेड ग्राउन्डतर्फ अगाडि बढिरहेको छ।
कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथि महानुभावहरूमा आआफ्नो स्थानबाट उभिदिन हुन हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय सलामी अर्पण गर्न अर्पण।
प्रशिक्षार्थीहरूद्वारा आआफ्नो कार्यक्षेत्रमा कर्तव्यनिष्ठ भई मन, वचन र कर्मले राष्ट्र र जनताप्रति सेवा गर्न आआफ्नो पवित्र धर्मग्रन्थलाई स्पर्श गरी प्रतिबद्धता व्यक्त गर्दैछन्। शपथ ग्रहण गर्ने क्रममा प्रशिक्षार्थीहरूको अगाडि रहेको राष्ट्रिय झण्डा राष्ट्रियताको र देशभक्तिको प्रतीकको रूपमा रहेको छ। प्रहरी झण्डा सत्य सेवा सुरक्षणमको मूल आदर्शमा आबद्ध नेपाल प्रहरी सङ्गठनलाई चिनाउने काम, कर्तव्य र उद्देश्य इङ्गित गर्ने प्रतीक चिन्हको रूपमा रहेको छ। भूपू प्रहरी उपरीक्षक हर्षध्वज राईले डिजाइन गरेको यो प्रहरी झण्डा विक्रम सम्वत 2011 सालदेखि प्रयोगमा आइरहेको इतिहास छ। खुकुरी विश्वमा नेपालीलाई चिनाउने मर्यादा र नेपालीको वीरता र साहसको प्रतीकको रूपमा रहेको छ भने धर्मग्रन्थ धार्मिक अनुष्ठान एवं सत्यताको प्रतीकको रूपमा रहेको छ।
शपथ लिइसकेपछि प्रशिक्षार्थीहरूको आत्मबल अभिवृद्धि हुन गई आफ्नो कार्यक्षेत्रमा कुशलतापूर्वक कर्तव्य निर्वाह गर्न अभिप्रेरित हुनेछन्। प्रहरी सेवाको नैतिकताप्रति स्पष्ट निष्ठामा अडिग रहनेछन् र आफ्नो पेसा अनुसार कानुन कार्यान्वयन गर्न आफूलाई भगवानको अगाडि समर्पित गर्नेछन्। शब्द उच्चारण सहित शपथ ग्रहण गराइदिन हुन म यस तालिम केन्द्रका समादेशक श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक ठाकुर प्रसाद गेवालीज्यूमा हार्दिक अनुरोध गर्दछु।
नेपाल राज्यमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेषभाव नराखी पालना गर्नेछु भनी म सत्यनिष्ठा प्रतिबद्धतासहित प्रतिज्ञा गर्दछु र देश र जनताको नाममा शपथ लिन्छु। धन्यवाद।
सम्पूर्ण अतिथि महानुभावहरूमा आआफ्नो स्थानबाट उभिदिन हुन हार्दिक अनुरोध गर्दछु।
दीक्षान्त कवायद। राष्ट्रिय सलामी अर्पण गर्न अर्पण। दीक्षान्त कवायद। सेट शस्त्र गर्न।
अब तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गरिदिन हुन यस तालिमका तालिम संयोजक प्रहरी नायब उपरीक्षक श्री अर्जुन राणाभाटज्यूलाई अनुरोध गर्दछु।
यस दीक्षान्त समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षकज्यू, यस केन्द्रका समादेशकज्यू, भेरी अञ्चल प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षकज्यू, नेपालगञ्ज उपमहानगरपालिका प्रमुख तथा उपप्रमुखज्यू, नेपाली सेनाका प्रमुख सेनानीज्यूहरू, प्रहरी उपरीक्षकज्यूहरू, सशस्त्र प्रहरी उपरीक्षकज्यू, प्रहरी नायब उपरीक्षकज्यूहरू, सशस्त्र प्रहरी नायब उपरीक्षकज्यूहरू, विभिन्न कार्यालय तथा सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, अन्य जो सिनियर तथा जुनियर प्रहरी अधिकृत तथा जवानहरू, पूर्व प्रहरी कर्मचारीज्यूहरू, आमन्त्रित अन्य पाहुना वर्ग तथा आज दीक्षित भई जान लाग्नुभएका परीक्षार्थीका अभिभावकज्यूहरू, यस केन्द्रमा तालिमरत प्रशिक्षार्थीहरू साथै आज दीक्षित भई आफ्नो कार्यक्षेत्रमा जान लाग्नुभएका प्रहरी जवानहरू, सर्वप्रथम आज सम्पन्न हुन गइरहेको प्रहरी जवान आधारभूत तालिम 133औं समुहको दिक्षान्त समारोहमा हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुभएका समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षकज्यू लगायत आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूलाई यस केन्द्रको परिसरमा हार्दिक स्वागत गर्दै प्रहरी जवान आधारभूत तालिम 133औं समूहको तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रचलित ऐन कानुनको पालना गराई समाजमा विधिको शासन लागू गराउने, नागरिकहरूको संविधान प्रदत्त हक अधिकारहरूको सम्वर्धन र संरक्षण गर्दै अपराध नियन्त्रण तथा अनुसन्धान गरी समाजमा शान्ति सुरक्षा प्रदान गर्ने प्रहरीको मूलभूत दायित्व हो। तालिम बिना प्रहरीको व्यावसायिक जीवनको कल्पना समेत गर्न नसकिने हुँदा प्रहरी सेवामा नयाँ भर्ना भएका जनशक्तिहरूलाई कार्यक्षेत्रमा सङ्गठनले तोकेको जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्न सक्ने सक्षम र दक्ष प्रहरी बनाउन सेवाकालीन तालिमको पहिलो पुड्काको रूपमा यस तालिम केन्द्रले आधारभूत तालिम प्रदान गर्दै आइरहेको छ। प्रहरी सङ्गठनको आधार स्तम्भको रूपमा रहेको प्रहरी जवानहरूले समाजको जनतासँग प्रत्यक्ष सहभागी भएर कार्य गर्नुपर्ने हुन्छ। यसै कुरालाई दृष्टिगत गरी आफ्नो आचरण र व्यवहारमा सुधार गरी छिटो, छरितो, निष्पक्ष एवं पारदर्शी ढङ्गले कानुन र जनभावना बमोजिम सेवा प्रदान गर्नको लागि आवश्यक पर्ने सैद्धान्तिक तथा व्यावहारिक ज्ञानको बोध गराई यस तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई परिवर्तित राजनैतिक तथा सामाजिक अवस्थामा लोक कल्याणकारी राज्यको अवधारणा अनुसार कार्य गर्न सक्ने जनमुखी प्रहरी बनाउनेतर्फ प्रशिक्षण प्रदान गरिएको छ। सोही अनुसार स्थानीय तह निर्वाचन 2074 को प्रथम र दोस्रो चरणमा प्रत्यक्ष रूपमा खटी सफलतापूर्वक चुनाव सम्पन्न गराएको बेहोरा समेत निवेदन गर्न चाहन्छु। साथै विपद व्यवस्थापनमा खट्न सक्ने गरी प्रशिक्षण प्रदान गरिएको बेहोरा समेत यसै अवसरमा जानकारी गराउन चाहन्छु। स्थापना कालदेखि हालसम्म यस केन्द्रले 20,142 जना प्रहरी जवानहरूलाई सफलतापूर्वक प्रशिक्षण प्रदान गरिसकेको बेहोरा प्रमुख अतिथिज्यूमा सादर जाहेर गर्न चाहन्छु। कुल 219 कार्यदिनको समयावधि रहेको यस प्रहरी जवान आधारभूत तालिम मिति 2073 भाद्र 31 गतेदेखि सञ्चालन भएको थियो, जसमा 5 चरणमा विभाजन गरी सञ्चालन गरेको यस तालिम अन्तर्गत पहिलो चरणमा नेपाल र सङ्गठन परिचय, दोस्रो चरणमा सुरक्षा, तेस्रो चरणमा प्रहरी कार्य, चौथो चरणमा अपराध रोकथाम तथा नियन्त्रण र पाँचौँ चरणमा प्रहरी युक्ति तथा कारवाही सम्बन्धी प्रशिक्षण प्रदान गरेको बेहोरा प्रमुख अतिथिज्यूमा सादर जाहेर गर्न चाहन्छु। यस तालिमको प्रारम्भिक चरणमा कुल 638 जना प्रशिक्षार्थीहरू सहभागी भएकोमा 5 जनाले तालिम परित्याग गरेको, 1 जना सेवा अन्त भएको र 9 जना शारीरिक अस्वस्थताका कारण तालिम रद्द भई हाल कुल 623 जना प्रशिक्षार्थीहरू अन्तिम चरणमा सहभागी भएको बेहोरा समेत जानकारी गर्न चाहन्छु। प्रशिक्षार्थीहरूको शैक्षिक योग्यताको आधारमा हेर्दा 623 जना प्रशिक्षार्थीहरूमध्ये 80 जना +2 पास, 427 जना एसएलसी भन्दा कम शैक्षिक योग्यता भएको बेहोरा जानकारी गराउन चाहन्छु। त्यसै गरी क्षेत्रगत हिसाबले हेर्दा प्रशिक्षार्थीहरू सबै क्षेत्रका रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। प्रहरी जवान आधारभूत तालिमको पाठ्यक्रम मूल्याङ्कन पद्धति अनुसार आन्तरिकतर्फ नेपाल र सङ्गठन परिचय, सुरक्षा, प्रहरी कार्य, अपराध रोकथाम तथा नियन्त्रण र प्रहरी युक्ति तथा कारवाही गरी जम्मा 275 पूर्णाङ्क रहेको र बाह्यतर्फ खाली हात लडाइँ, खेलकुद, कवाज, हतियार मस्केट्री, चाँदमारी र अतिरिक्त क्रियाकलाप तथा समादेशका मूल्याङ्कन समेत गरी जम्मा 325 पूर्णाङ्क सहित कुल 600 पूर्णाङ्कको पाठ्यक्रम रहेको बेहोरा निवेदन गर्न चाहन्छु। प्रशिक्षणको क्रममा लिएका चरणगत परीक्षाहरू तथा अन्तिम परीक्षाको मूल्याङ्कन अनुसार सहभागी 623 परीक्षार्थीहरूमध्ये क श्रेणीमा 554 जना, ख श्रेणीमा 165 जना र ग श्रेणीमा 4 जना गरी सम्पूर्ण परीक्षार्थीहरूले सफलतापूर्वक तालिम सम्पन्न गरेको बेहोरा समेत प्रमुख अतिथिज्यूमा सादर जाहेर गर्न चाहन्छु। आज दीक्षित भई कार्यक्षेत्र प्रवेश गर्न लाग्नुभएका परीक्षार्थीहरूले यस केन्द्रबाट आर्जन गरेका सम्पूर्ण सैद्धान्तिक एवं व्यावहारिक ज्ञानलाई उच्च मनोबलका साथ प्रचलित कानुनको परिधिभित्र रही जनचाहना अनुसार राष्ट्र र राष्ट्रवासीको हितमा समर्पण गर्न सकेमा मात्र तालिमको सफलता मिल्ने हुँदा आफू कार्यरत रहने स्थानमा उच्च कोटिको अनुशासन, सदाचरण तथा व्यवहार प्रदर्शन, कर्तव्य पालनमा मानव अधिकारको पूर्ण संरक्षण र आदेशको श्रृङ्खलालाई सर्वोपरि ठानी तत्काल निशर्त पालना गर्नुहुनेछ भन्ने विश्वास लिँदै आज दीक्षित सम्पूर्ण प्रहरी जवानहरूलाई बधाई दिँदै सम्पूर्ण प्रहरी जवानहरूको व्यक्तिगत तथा व्यावसायिक जीवनको सफलता तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अन्तमा पुनः एकपटक श्रीमान प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा आफ्नो अमूल्य समयको लागि हार्दिक कृतज्ञता जाहेर गर्दै मेरो तालिम सम्बन्धी प्रतिवेदन यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
यसपछि तालिममा उत्कृष्ट स्थान हासिल गर्ने प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र र उत्कृष्ट प्रशिक्षकहरूलाई पुरस्कार वितरण गरिदिन हुन एवं दीक्षान्त समारोहलाई निर्देशन सम्बोधनको निमित्त यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक पवन प्रसाद खरेलज्यूमा सादर निवेदन गर्दछु। सर्वप्रथम हुन सफल प्रशिक्षार्थी प्रहरी जवान सुरेश गुरुङ, पिता सहसबहादुर गुरुङ, आमा रिमा गुरुङको कोखबाट मिति 2053 श्रावण 21 गतेको दिन दैलेखको बराहमा जन्मिएका सुरेश गुरुङले एसएलसी सम्मको अध्ययन पुरा गरेका छन्। त्यसैगरी सर्वद्वितीय हुन सफल प्रशिक्षार्थी प्रहरी जवान दिपेन्द्र विक्रम सिंह, पिता टेकबहादुर सिंह, आमा झुपा सिंहको कोखबाट मिति 2054 माघ 10 गतेको दिन जाजरकोटको पुसे गाउँपालिकामा जन्मिएका दिपेन्द्र विक्रम सिंहले +2 सम्मको अध्ययन पुरा गरेका छन्। त्यसैगरी सर्वतृतीय हुन सफल प्रशिक्षार्थी प्रहरी जवान प्रदीप आचार्य, पिता तुलसी प्रसाद आचार्य, आमा शिला आचार्यको कोखबाट मिति 2053 वैशाख 20 गतेको दिन दैलेखको डाँडा पराजलमा जन्मिएका प्रदीप आचार्यले एसएलसी सम्मको अध्ययन पुरा गरेका छन्। त्यसैगरी अध्ययन प्रथम हुन सफल प्रशिक्षार्थी प्रहरी जवान शङ्कर थापा मगर,